कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
Sangrila Development Bank Limited.
स्थानीय विकासको आधार।
नववर्ष 2081 को उपलक्ष्यमा हामी हाम्रा नेपाल सरकार, निजी क्षेत्रका सङ्घ संस्थाहरू, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, विभिन्न वाणिज्य बैंक तथा वित्तीय संस्था, अर्थशास्त्री एवं समस्त दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमाससम्ममा पुँजीगत खर्च 32.24% मात्र भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख रुपैयाँ विनियोजन भएकोमा 9 महिनामा 97 अर्ब 37 करोड 74 लाख रुपैयाँ खर्च भएको हो। यता वैशाख महिनामा वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर औसत 0.29%ले घटाएका छन्। यो सँगै अब वाणिज्य बैंकहरूको एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको न्यूनतम ब्याजदर 5.691 र अधिकतम 6.964% कायम भएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ आर्थिक राजनीतिक उतार चढावको वर्ष बन्यो 2080, निजी क्षेत्रको साधारण सभा सम्पन्न, नेपालको आर्थिक वृद्धि 3.6% हुने एडिबीको प्रक्षेपण लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। राजनीतिक, आर्थिक एवं वित्तीय क्षेत्रमा विभिन्न उतार चढावका बीच वर्ष 80 सकिएर हामी नयाँ वर्ष 2081मा प्रवेश गरिसकेका छौँ। वर्ष 80मा कोभिडपछि तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा ठूलो आशा गरिए पनि रुस युक्रेन युद्ध र इजरायल हमास युद्धले अपेक्षा अनुसार प्रगति हुन सकेन। विशेष गरी राजनीतिक उतार चढाव, कसिलो नीतिगत व्यवस्थाले आर्थिक व्यावसायिक पुनरुत्थानमा प्रभाव पार्यो। लगानीको वातावरण बन्न सकेन। यता बाह्य क्षेत्रमा देखिएको सुधारले भने निराशाकै बीच केही आशा जगायो। समग्रमा वर्ष 80मा अर्थ राजनीतिका महत्त्वपूर्ण क्षेत्रहरू कस्तो देखियो त? लागौं संक्षिप्त समीक्षातर्फ।
राजनीतिक वृत्तका रूपमा वर्ष 2080 निकै आरोह अवरोहपूर्ण देखियो। यस वर्ष सरकारमा सत्ता गठबन्धन परिवर्तनसँगै दुई पटक मन्त्री परिषद गठन भयो। मुख्यतः एकै वर्ष देशले दुई अर्थमन्त्री पायो। यो वर्ष सुरुमा नेकपा माओवादी र नेपाली कांग्रेस गठबन्धनको सरकार बन्दा डाक्टर प्रकाश शरण महत अर्थमन्त्री बन्नुभयो। अर्थमन्त्रीका रूपमा डाक्टर महतले 11 महिना अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्दा बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड मन्त्री परिषदबाट संशोधन गराउँदै बजेटमा विनियोजन गरिएको रकमभन्दा 4 गुणा बढी स्रोत सुनिश्चितता दिन नपाउने निर्णय कडाइका साथ कार्यान्वयन गरियो। तर उहाँले आन्तरिक अर्थतन्त्र संकुचनमा गएका बेला अर्थतन्त्रको समस्या पहिचान गरी अर्थतन्त्रलाई निकास दिन भने सकेनन्। यता पुनः सत्ता गठबन्धन परिवर्तनसँगै नेकपा माओवादी र एमाले लगायतको नेतृत्वमा नयाँ मन्त्रीमण्डल गठन भयो। नयाँ अर्थमन्त्रीका रूपमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका वर्षमान पुनले आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। वर्ष 80 आर्थिक क्षेत्रका लागि मिश्रित रह्यो। यो वर्ष उपभोक्ता मूल्य वृद्धि 2.5 वर्ष यताकै न्यून बिन्दुमा झर्यो। गत वर्षको तुलनामा विप्रेषण आप्रवाह 21%ले बढेर 9 खर्ब 61 अर्ब रुपैयाँ पुग्यो भने शोधनान्तर स्थिति 3 खर्ब 27 अर्बले बचतमा रहन गयो। यस्तै हाल विदेशी विनिमय सञ्चित 18 खर्ब 72 अर्ब पुगेको छ भने चालु खाता 1 खर्ब 66 अर्बले बचतमा छ। तर चालु आर्थिक वर्षको 8 महिनामा वस्तु आयात 2.7%ले घट्दा राजस्व संकलन प्रभावित बन्यो। यसले सरकारको वित्त प्रणाली नै चुनौतीपूर्ण बन्यो। वैदेशिक लगानी कुल गृहस्थ उत्पादनको 0.2%मा सीमित रहन पुग्यो भने वैदेशिक अनुदान निरन्तर घट्दो क्रममा गयो। नियन्त्रणमुखी नीतिगत व्यवस्थाले आर्थिक वृद्धि 6%बाट 2%मा झर्यो भने उत्पादनमूलक क्षेत्रको वृद्धिदर 0.4%ले ऋणात्मक बन्यो। यता बजेट कार्यान्वयनमा पनि विगतकै परम्परा दोहोरियो। बजेट कार्यान्वयनको 9 महिनाको अवधिमा विकास खर्च 35% भन्दा कम र समग्र बजेट खर्च 60% मात्र भयो। यस वर्षदेखि बजेट निर्माणलाई प्रभावकारी बनाउन अध्यादेश मार्फत ऐन संशोधन गरी प्री बजेट छलफलको कार्यतालिका फेरिएको छ। बैंक तथा वित्तीय क्षेत्रका लागि वर्ष 80 निकै सकसपूर्ण रह्यो। विशेष गरी अर्थतन्त्रका विभिन्न सूचक चलायमान नहुनु, बजारमा माग बढ्न नसक्नुले बैंकहरूको कर्जा प्रवाह र असुलीमा प्रभाव पार्यो। फलस्वरूप बैंकहरूमा 600 अर्ब रुपैयाँ भन्दा बढी तरलता थुप्रियो भने लक्ष्य अनुसार कर्जा असुली गर्न सकेनन्। निक्षेप ब्याजदर घट्दै जाँदा पनि कर्जा लगानी नहुँदा बैंकहरूको सञ्चालन खर्च अत्याधिक बढ्यो। वर्ष 80मा बैंक तथा वित्त कम्पनीहरूमा निक्षेप र कर्जातर्फको ब्याजदरमा उच्च उतार चढाव रह्यो। यस वर्ष बैंकर्स पक्राउ प्रकरणले बैंकिङ क्षेत्र थप तनावपूर्ण बन्यो। तर यस वर्ष डिजिटल बैंकिङले भने सकारात्मक फड्को मार्यो। मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 18%ले बढ्यो भने क्युआर मार्फत 42 अर्ब 56 करोड रुपैयाँ बढीको कारोबार भयो। यस्तै आर्थिक मन्दी र नेपाल राष्ट्र बैंकको नीतिगत कडाइले लघुवित्त क्षेत्रमा सङ्कट देखियो। यसले लघुवित्तमा ऋणको आकार, बचत सापटी खुम्चियो भने खराब कर्जा बढ्यो। यता लघुवित्तका ऋणीहरू आन्दोलनमै उत्रिए, सिंहदरबार र राष्ट्र बैंक घेराउ गरे। यसै वर्ष लघुवित्तको समस्या समाधानका लागि सरकारले पीडितसँग 6 बुँदे सहमति गर्यो। गत वर्षको अन्त्यमा सरकारी स्वामित्वको वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत निवृत्त भए भने नेपाल बैंक लिमिटेडको व्यवस्थापनको जिम्मेवारी तिलकराज पाण्डेलाई दिइयो। धितोपत्र बजारका लागि वर्ष 80 पनि उतार चढावपूर्ण नै रह्यो। वर्षको पहिलो सेयर कारोबार दिन वैशाख 3 गते 1931.68 बिन्दुमा रहेको नेप्से वर्षको अन्तिम कारोबार दिन चैत्र 28 गते 2025.30 बिन्दुमा कायम रह्यो। एक वर्षमा बजार 93.62%ले बढ्दा बजार पुँजीकरण 2 खर्ब 81 अर्बबाट बढेर 3 खर्ब 21 अर्ब पुग्यो। यस वर्ष 13 समूहगत परिसूचक मध्ये 2 समूहको सूचक घटे भने बाँकी समूहको सूचक बढेको छ। यस वर्ष बैंकिङ समूहका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन् भने यो समूहको उपसूचक 15.60%ले घट्न गयो। यस्तै उत्पादन तथा प्रशोधन समूहको सूचक सबैभन्दा बढी 50.33%ले वृद्धि भएको छ। मुख्यतः नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जामा लिएको खुकुलो नीति र सेयर धितो कर्जाको जोखिमभार घटाएसँगै यसले सेयर बजारमा केही सकारात्मक प्रभाव पार्यो। तर लगानीकर्ता बजारप्रति विश्वस्त बन्न नसक्दा धेरै उपलब्धिपूर्ण भने हुन सकेन। उता धितोपत्र बोर्ड नेतृत्वविहीन बन्दा सेयर निष्कासनका कामहरू प्रभावित बने।
पर्यटन क्षेत्रमा वर्ष 80 केही उत्साहजनक देखियो। मुख्यतः यस वर्ष 10 लाख पर्यटन भित्राउने सरकारको लक्ष्य पूरा भयो। कोरोना महामारीबाट उठ्न थालेको पर्यटन उद्योगमा बाह्य पर्यटकको बढ्दो आगमनसँगै सरकारले सन् 2023 देखि 2032लाई पर्यटन दशक घोषणा गर्यो। वर्षको अन्तिम महिनाहरूमा कोभिड यताकै धेरै पर्यटक भित्रिए। यो वर्ष पर्यटन क्षेत्र कोभिड अघिको वर्ष सन् 2019को तुलनामा करिब 80% सुधार भयो। पर्यटन पूर्वाधारतर्फ नेपालको होटल क्षेत्रमा लगानी बढ्यो भने विदेशी चेन होटल भित्रने क्रम बढ्यो। तर मुलुकमा दुई ठूला अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भए पनि खासै सञ्चालनमा आउन सकेन। वर्षको उत्तरार्धमा महिनाकै 1,28,000 विदेशी पर्यटकको आगमनले नेपालको पर्यटन क्षेत्रमा उत्साह छाएको छ। ऊर्जा क्षेत्रका लागि वर्ष 80 उत्साहजनक रह्यो। यस वर्ष नेपालले ऊर्जा क्षेत्रमा गुणात्मक फड्को मारेको छ। यस वर्ष 15 अर्ब 24 करोड बराबरको विद्युत निर्यात भएको छ भने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली लैजाने गरी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। यस्तै 14.3 मेगावाटको अपर मयुङ खोला, 71 मेगावाट क्षमताको नीलगिरी खोला दोस्रो क्यासकेट जलविद्युत आयोजना, 10 मेगावाटको ब्लक 1 जलविद्युत परियोजना र 9 मेगावाटको अपर चेपे खोला जलविद्युत परियोजना सम्पन्न भई व्यावसायिक रूपमा विद्युत उत्पादन भइसकेको छ। यता सरकारले दक्षिण एसियाकै सबैभन्दा ठूलो आयोजनाका रूपमा रहेको कर्णाली चिसापानी बहुउद्देश्यीय आयोजनाको अध्ययन प्रारम्भ गर्यो। यस्तै विद्युत प्रसारण लाइन तथा नयाँ सब स्टेसन निर्माण गरिए भने जलविद्युतमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान समेत गरियो।
बीमा क्षेत्रमा वर्ष 2080 उतारचढावपूर्ण नै रह्यो।
मुख्यतः यस वर्ष पनि बीमा नियमावली कार्यान्वयनमा आउन सकेन। यद्यपि नेपाल सरकारबाट पारित भएको राष्ट्रिय बीमा नीति बीमा क्षेत्रमा एउटा नयाँ उपलब्धि मानिए पनि पर्याप्त गृहकार्य बिना नै जारी गरेको नीतिले नयाँ गति दिन भने सकेन। यता मुलुकमा उत्पन्न चरम आर्थिक मन्दीबीच बीमा कम्पनीहरूले थोरै भए पनि बीमा व्यवसाय वृद्धि गर्न सके भने जनचेतना, बीमा सम्बन्धी सचेतनामा भएको वृद्धिले बीमाको दायरा केही फराकिलो बन्यो। समग्रमा माघ मसान्तसम्मको विवरण अनुसार बीमाको पहुँच म्यादी बीमा समेत गरी कुल 44.70% पुग्यो भने कुल जनसङ्ख्याको 40.23% बीमाको दायरामा आएको देखिएको छ।
समग्रमा वर्ष 80ले विभिन्न चुनौतीकै बीच आशाका संकेत गरेको छ। वर्षको अन्त्यमा केन्द्रीय बैंकले सार्वजनिक गरेको तथ्याङ्कले पनि यसलाई उजागर गरेको छ। यो वर्ष विप्रेषण आप्रवाह र विदेशी विनिमय सञ्चित अहिलेसम्मकै उच्च छ भने चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा छन्। यद्यपि आन्तरिक रूपमा देखिएका अर्थतन्त्रका अप्ठ्याराहरू पनि चुनौतीकै रूपमा छन्। यी चुनौतीलाई निकास दिन सरकार, अर्थ मन्त्रालय लगायत मातहतका निकायले समुचित व्यवस्थापन गर्नु अपरिहार्य छ। आशा गरौं वर्ष 2081मा आर्थिक र व्यावसायिक क्षेत्रका समस्या समाधान भई अर्थतन्त्रले नयाँ गति लिनेछ।
भर्खरै हामीले प्रस्तुत गर्यौं 2080लाई फर्केर हेर्दा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा सरकारको राजस्व सङ्कलन 52.58% भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि चैत्रसम्म सरकारी खातामा 7 खर्ब 48 अर्ब राजस्व जम्मा भएको छ। यता गत पुस 20 यता रिक्त रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रिया अझै लम्बिने भएको छ। पछिल्लो चरणमा छानिएको उम्मेद्वारको विषयमा सहमति हुन नसकेपछि प्रक्रिया लम्बिने भएको हो। उता नयाँ वर्ष 2081 देखि दरबारमार्ग र ठमेल क्षेत्र 24 घण्टा सञ्चालन भइरहेका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवस 2080 सम्पन्न भएको छ। उक्त सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश ल्याएरै भए पनि लगानी भित्राउन प्रतिकूल ऐन संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले वैशाख 16 र 17मा हुने लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन ठोस गृहकार्य गरिरहेको बताउनुभयो।
यही वैशाख 16 र 17 गते आयोजना गरिएको लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढिरहेको छ। देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानुन, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ।
यस्तै कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्ने बताउनु भएको छ। अर्थतन्त्र सुधारोन्मुख देखिएको भन्दै उहाँले उद्योगी व्यवसायीहरूलाई एकताबद्ध भएर देशको लागि काम गर्न आह्वान गर्नुभयो। यस्तै कुनै उद्योगी, व्यावसायिक घराना र व्यक्तिलाई सहयोग पुग्ने गरी बजेटबाट कर नीतिमा केही संशोधन नहुने उहाँको दावी छ।
बढाउँदा पनि घटाउँदा पनि कारणसहित पुष्ट्याइसहित म तपाईँहरूसँग आँखामा आँखा जुधाएर सार्ने यस्तै मञ्चमा जवाफ दिने गरी मात्रै गरिन्छ। त्यसमा चाहिँ म तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, यति कुरामा विश्वास, कोही घराना साथी कोही साथी व्यक्तिगत मेरो बिजनेसको लागि भनेर नआइदिनुहोस्। समग्र राष्ट्रको उद्यम व्यवसायलाई फस्टाउने गरी नीति लिएर ग्रुपमै आउनुहोस्। त्यसमा हामी ओपन छौँ कि यस्तो अप्ठ्यारो अवस्थामा यो सरकारले हेर्ने, निजी क्षेत्रलाई प्रमोट गर्ने। हामी चाहिँ हाम्रा कमजोरी छन्, खर्च गर्न सकेका छैनौँ, खर्च गर्न सकेका छैनौँ। 23% मात्रै खर्च थियो एक महिना अगाडि, अहिले 30% भन्दा बढी पुँजीगत खर्च एक महिनाभित्रै गरिसकेका छ। हामी यसलाई अझै 3 महिना बाँकी छ, हामी यसलाई राम्रो गर्छौँ।
कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले लगानी गर्न चाहे पनि सरकारले त्यसका लागि अनुकूल वातावरण बनाउन नसकेको बताउनुभयो। उद्यमशीलताका लागि नयाँ विचार, सोचसँगै समय र लगानीको आवश्यकता औँलाउँदै उहाँले आर्थिक विकास र समृद्धिको सम्भावनालाई यथार्थमा परिणत गर्न राजनीतिक प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो।
यो क्षेत्रले अहिले सरकारबाट थोरै मात्रामा भए पनि प्रोत्साहन चाहिँ चाहेको चाहिँ छ। म युवाहरूको सपनाको बारेमा कुरा गर्न चाहन्छु, म उद्यमशीलताको कुरा गर्न चाहन्छु। उद्यमशीलता एउटा कठिन तपस्या हो। कुनै पनि नयाँ काम गर्न नवीन सोच र आइडिया र लामो समय चाहिँ चाहिन्छ, त्यसलाई कार्यान्वयन गर्न रकम चाहिन्छ। यस्तो रकमको जो हो घरबार धितो राखेर नै सुरु गर्नुपर्ने चाहिँ हुन्छ। अब यो आइडियालाई समाजले स्वीकार गरी तयार पार्नु पर्यो, राजनीतिक तहबाट त्यसलाई अपनत्व ग्रहण गरिदिनु पर्यो।
वार्षिकोत्सवको अवसरमा महासंघले उद्योग संगठन मोरङ, जुम्ला उद्योग वाणिज्य संघ, मेची उद्योग वाणिज्य संघलाई उत्कृष्ट उद्योग वाणिज्य संघको सम्मानबाट पुरस्कृत गरेको छ। यस्तै सबैभन्दा बढी कर तिर्ने व्यक्ति तथा संस्थालाई समेत महासंघले सम्मान गरेको छ। नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। मंगलबार सम्पन्न सभामा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिट्यान्स, भन्सार राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने बताउनु भएको छ। मुलुकको अर्थतन्त्र रेमिट्यान्स, राजस्व र विदेशी सहयोगलाई मात्रै केन्द्रबिन्दुमा राख्न नहुने भन्दै उहाँले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयन क्षमता वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
जहाँ जहाँ हाम्रो समस्या छ त्यसलाई मैले खालि तिनवटा मात्रै भन्न चाहन्छु। एउटा पुँजी उत्पादन सिर्जना वृद्धिको समस्या, अझ पुँजीगत खर्च कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने। यति तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्नु र निर्यात प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। र यो काम गर्नको लागि नै हामीले हाम्रा नीति, योजना, क्रियाकलाप, बजेट सबै त्यसअनुसार हुनुपर्ने आवश्यकता हुन्छ।
73औं वार्षिक साधारण सभाबाट नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा कमलेश अग्रवाल निर्विरोध निर्वाचित हुनुभएको छ।
2081को सुरुवातदेखि नै हामीले अलिकति आत्मविश्वास कसरी अगाडि बढाउने त्यसमा केन्द्रित हुनु पर्यो र सबभन्दा ठुलो के कारणले हामी यो शिथिलताको अवस्थामा पुग्यौँ, निश्चय नै यसमा सरकारका नीति तथा कार्यक्रमहरू जुन आए त्यसले गर्दाखेरि उद्यमी व्यवसायीहरू जुन यो कोभिड प्रभावित अर्थतन्त्रबाट उन्मुक्त हुन नै सकेनन्, तपाईँको त्यसको निरन्तरता रह्यो। आगामी दिनमा सबभन्दा पहिलो प्राथमिकता भनेको यो आर्थिक शिथिलतालाई अन्त्य गर्ने। यसको लागि हामीले के गर्ने भने सरकारसँग जसरी भए पनि राज्यको जुन अब यो नीति तथा कार्यक्रम आउँदैछ, आगामी वर्षको जुन आर्थिक बजेट प्रस्तुत हुन्छ र त्यसपछि आउने मौद्रिक नीति, यी सबै अर्थतन्त्रमा प्रभाव पार्ने नीतिहरूको लागि निजी क्षेत्रको स्पष्ट र ठोस धारणा राखेर यसलाई लगानी मैत्री अनुकूल बनाउने र अहिले जुन यो निजी क्षेत्रको आत्मविश्वास गुमेको छ, यो आत्मविश्वासलाई अघि बढाउने र बजारमा आर्थिक गतिविधि चलायमान गर्ने हाम्रो बढी प्राथमिकता हुन्छ।
यसैगरी वरिष्ठ उपाध्यक्षमा दीपक मल्होत्रा, उपाध्यक्षहरूमा वाणिज्यतर्फ उर्मिला श्रेष्ठ, उद्योगतर्फ दीपक श्रेष्ठ, जिल्ला नगरतर्फ सन्तोष कुमार पाण्डे, वस्तुगततर्फ सुरेन्द्र कुमार श्रेष्ठ, संस्थागत द्विराष्ट्रियमा नीलकण्ठ चौलागाई र मानार्थ उपाध्यक्षमा अर्जुन प्रसाद शर्मा निर्वाचित हुनुभएको छ। निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले नवनिर्वाचित अध्यक्ष अग्रवाललाई कार्यभार हस्तान्तरण एवं शुभकामना व्यक्त गर्नुभयो।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ।
सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता।
Himalayan Bank.
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धिदर 3.6% हुने प्रक्षेपण गरेको छ। एडीबीले बिहिबार एसियन डेभलपमेन्ट आउटलुक 2080 सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। एडीबीले गत आर्थिक वर्ष 2079-80 मा 1.9% को आर्थिक वृद्धि दर प्रक्षेपण गरेको थियो। नेपालका लागि एडीबीका राष्ट्रिय निर्देशक आर्नो कोसवाले मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा गरिएको बताउनुभयो। एसियन डेभलपमेन्ट आउटलुक 2080-81 का अनुसार पेट्रोलियमको मूल्यमा देखिएको गिरावट र भारतमा मुद्रास्फीति न्यूनीकरणसँगै नेपालमा औसत मुद्रास्फीति गत आर्थिक वर्ष 7.7% रहेकोमा चालु आर्थिक वर्ष 6.5%मा झर्ने प्रक्षेपण गरेको छ।
भारत स्थित नेपाली दूतावासले PhD chamber of commerce and इन्डस्ट्रीको संयुक्त आयोजनामा भारतको नयाँ दिल्लीमा प्री नेपाल लगानी सम्मेलन 2024 आयोजना गरेको छ। नेपालले आगामी वैशाख 16 र 17मा गर्न लागेको तेस्रो लगानी सम्मेलनमा भारतीय लगानीकर्ता आकर्षित गर्न उक्त सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले भारतीय व्यापारका लागि नेपाल प्राकृतिक रूपमै उपयुक्त गन्तव्य रहेको बताउनु भएको छ। लगानीका लागि नेपाल सरकार कानुन सरलीकरणको प्रक्रियामा रहेको भन्दै उहाँले भारतीय लगानीकर्तालाई निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गर्नुभयो।
Distinguished participants, and I also would like to thank Atulji for taking so much of interest in doing activities that will promote not only the economic, the promotion of Nepal and India, but in promoting the bilateral relations between Nepal and India in all fronts. So I think his presence in Nepal, I think, is very frequent. He takes people from India. So that's how I think we are looking into, and we have seen the concrete output that has been done by PhD Chamber of Commerce, especially Nepal India Center.
यस्तै कार्यक्रममा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले नेपालमा धेरै अवसर भएको भन्दै लगानी सम्मेलनमा भारतका तर्फबाट उच्च सहभागिताको अपेक्षा राख्नु भएको छ।
My personal behalf would like to extend a warm greetings and hearty welcome to all of you who are present here today. And I would also like to express gratitude to Embassy of Nepal in India in partnership with PHDCCI for organizing such a timely event 16 days prior to third Nepal Investment Summit August gathering. It is my honor to inform all our existing and prospective interested valued investors, representatives from chambers, government agencies, that the government of Nepal is holding third Nepal Investment Summit in April 28 and 29 with the theme Emerging Nepal. And the main objective of the third Investment Summit being organized by government is to project Nepal as a favorable investment destination by unveiling the potential opportunities for investments in priority sectors.
उक्त कार्यक्रममा नेपालका लागि पूर्व भारतीय राजदूत मन्जीव सिंह पुरी, पूर्व भारतीय राजदूत रणजित राय लगायत भारतीय व्यापारी, उद्यमी, बैंकिङ क्षेत्रका प्रतिनिधि लगायतको सहभागिता थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।